कालिम्पोङ त अचम्मै ठाउँ भइगयो है। अब अहिले भर्खरै तपाईहरुलाई थाहा होस्, कालिम्पोङमा पोलिटेक्निक कलेज खुल्लियो, एडमिसन भयो, क्लास सुरु भइसक्यो, तर यहाँको मान्छे थाहै पाएन। अब अहिले कसरी भन्दाखेरि यहाँ हेर्दा हुन्छ, कालिम्पोङ गभर्मेन्ट पोलिटेक्निक अोपनिङ कहिले भएको, कहाँ भएको ठिकै छ नभयो अरे। तर ए बाबा कहिले कहिले एडमिसन हुन्छ, को कोलाई लिइन्छ, के छ, त्यो त थाहा पाउने त अधिकार छ नि हो हाम्रो। त्यो भरि थाहा छैन यार, कस्तो कस्तो अचम्म कुरा। यही चाहिँ धोका लाग्यो क्या हामीलाई। यो त हामी मेला ग्राउन्डमा यहाँ नानीहरूलाई हात बाँधेर क्या रोटी झुन्डाउँछ नि माथि, त्यहाँदेखि उफ्रेर खानुपर्ने जस्तो बनायो। हामीले यो विषयवस्तुमा पोलिटेक्निक कलेज हुँदैछ भनेपछि 25 तारिक मे 2018 को दिन जति बेला पहाडमा पश्चिम बङ्गालका मुख्यमन्त्री आउनु हुँदै थियो, त्यस बेला नै हामीले लेखेर दिएको थियौँ, यो कालिम्पोङमा हुने पोलिटेक्निक कलेजमा चाहिँ मेकानिकल इन्जिनियर, इलेक्ट्रोनिक इन्जिनियर र टेलिकम्युनिकेसन हुनुपर्छ। साथै यहाँनिर हामीले भनेका थियौँ कि आर्किटेक्ट पनि बनाउनुपर्छ र जसले गर्दाखेरि हाम्रो पहाडको नानीहरूले केही मौका पाओस्। ठिकै कुरा हो। पश्चिम बङ्गाल सरकारलाई अहिले त म धन्यवादै भन्नु पर्यो। यो लिस्ट निस्क्यो, एडमिसन पनि भयो। हेर्नुहोस् न, एक वर्षको 1500 रुपियाँमा तपाईँको छोरा, तपाईँको छोरी जुनियर इन्जिनियर हुनुसक्छ। 3 वर्षे कोर्स हो। यहाँ हेर्नुहोस्, खजाना 1040 र 400 रुपियाँ मिसलेनियस स्टुडेन्ट वेलफेयर फिस भनेर जम्मै गरेर झन्डै झन्डै 1500 रुपियाँ लाग्छ एउटा सेसनको पोलिटेक्निक पढ्नको लागि। तर हाम्रो तपाईँ र हाम्रो छोराछोरीले पत्तै पाएन, थाहै पाएन। अब थाहा नपाउनु कारण के हो म जान्दिनँ। र यो आदेश हेर्दा हुन्छ, यो आदेश हो। यो आदेशमा लेखेको छ दार्जिलिङ पोलिटेक्निक खरसाङ भनेछ, कालिम्पोङ केही पनि छैन नाम। तर तपाईँले अर्कोतिर आजको यसको अर्को पेजतिर हेर्नुभयो भने यहाँ भनेको छ कालिम्पोङ डिस्ट्रिक्ट भनेर रहेछ। Candidate must be resident of Darjeeling district and Kalimpong district. यो त मैले भनेको होइन है, यहाँ अर्डरमै निक्लेको छ। यहाँ जसले पोलिटेक्निक पढ्छ नि ऊ चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको हुनुपर्छ, त्यो त मेन्डेटरी रहेछ। अझै अर्को कुरा यहाँ भनेको छ, यहाँ भएको जति पनि पोलिटेक्निक कलेज छ त्यसमा 70%, total 70% seat in each branch will be filled up by candidate of three hills subdivision. देख्नुभयो होइन, 70% of total seat in each branch will be filled up by the candidate of three hills subdivision Mirik, Kurseong, Darjeeling Sadar and Kalimpong district. अन्त अब अहिले तपाईँ कालिम्पोङको माथि पोलिटेक्निक कलेज अोपनिङ सुरु भयो, मैले भनिहालेँ, हेर्दा हुन्छ 13 तारिक अगस्तको दिन भर्ती भएको छ। तर पैसा यहाँ बुझाउँदैन है, पैसा यहाँ बुझाउँदैन, यो सिधै कलकत्तामा बुझाउनुपर्छ। कलकत्तामा पैसा बुझाएर यहाँ एडमिसनको लागि यसरी रसिद लिएर आउँदैछ, हेर्दा हुन्छ। अस्ति 13 तारिक पनि एडमिसन भएको छ, 13 तारिक अगस्तको दिन पनि ल्याएर यहाँ जोइन भएको छ। र हाम्रो भन्नुको तात्पर्य, जति बेला यो अध्यादेश निस्कियो यसमा भनेको छ डिप्लोमा सिभिल इन्जिनियरिङमा 60वटा भ्याकेन्सी, डिप्लोमा इलेक्ट्रिकल इन्जिनियरिङमा 60वटा भ्याकेन्सी र डिप्लोमा कम्प्युटर साइन्स एन्ड टेक्नोलोजीमा 60वटा भ्याकेन्सी। त्यसको मतलब 180वटा भ्याकेन्सी एउटा कलेजले पढ्छ। तर अब कसरी भएको छ थाहा छैन, तर कालिम्पोङमा चाहिँ 30 30 30वटा, तिनटामै 30 30 छ, 90वटा भ्याकेन्सी डिक्लेयर गरेर 90 जना एडमिसन लियो। 90 जनामा 82 जनाले एडमिसन लिएको छ र 82 जना लिएकोमा 3 जना मात्रै पहाडको छ, बाँकी जम्मै बाहिरको छ। त्यसो भए क्या हो त यो? यो आदेश चाहिँ के गरेको? यो आदेशमा लेखेको छ थ्री हिल सब डिभिजनमा बस्नेले पाउनुपर्छ, पाएन त कालिम्पोङमा त कसैले पाएन, 3 जनाले त पायो। 82 जनाको एडमिसन भएको छ, त्यसमा 3 जना स्थानीय लोकल मान्छे छ, बाँकी जम्मै बाहिरको छ। अन्त यो कलेज चाहिँ कसको लागि बनाएको? यो कलेजको अध्यादेश निक्ले कसको लागि? र म चाहिँ के भन्छु भने यहाँ सम्पूर्ण नेताहरूलाई हामीले त 25 तारिक मेको दिन भनेका थियौँ। जति बेला चिफ मिनिस्टर यता आउनु भएको थियो, पहाडमा आउने कुरा थियो, त्यति बेला नै सबै एनजिओलाई रिक्वेस्ट गरेको थियौँ। हामी त सिपिएम पार्टीबाट लेख्छु, हामी तपाईँ सबैले लेख्नुहोस्, हाम्रो नानीहरूले पढ्नु पाओस्। अरे 1500 रुपियाँमा एउटा नानीले जुनियर इन्जिनियर पढ्नु पाउँदैछ फर्स्ट सेमिस्टर, 3 वर्ष पढ्दाखेरि 5000 खजाना हो, घरमा बसेर 5000 खजाना तिरेर एउटा छोरा इन्जिनियर हुन्छ भने त्योभन्दा अरू के चाहियो? पश्चिम बङ्गाल सरकारले कोसिस गरेको, तर क्या हो अफिसियली मैले भनिहालेँ नि, कति हो र अस्ति 15 को छ प्रजातन्त्रमा सलाम, आमामा झन्डालाई नमस्ते भएछ प्रजातन्त्र, हाम्रो मान्छे हाम्रो छोराछोरी भएछ प्रजातन्त्र, खै त पाएको एडमिसन? खालि मेला ग्राउन्डमा नचाउनै मात्रै, झलामै मात्रै गर्नु, दाहिने देख देब्रे देख, तर खै त पाएको एडमिसन पाएन। यसले गर्दा अस्ति भर्खर कालिम्पोङमा ठुल्ठुलो नेताहरूको जमावला भएको थियो, सबैजना बसे सल्लाह भएको थियो, त्यति बेला पनि कुरा उठेन। हेर्नुहोस् न, यहाँनिर नर्सिङको लागि धरी हाम्रो नानी छोराछोरीले पाएन, भेकेन्सी जहाँ रिजर्भ गरेछ त्यसमा धरी हाम्रो छोराछोरीले पाएन, छोरीहरू आज पर्खिरहेको छ, कहीँ पाएन। हामी राजनीतिक पार्टीले जनतालाई भोटको मिसिन मात्रै बनायौँ नि, उनीहरूको अधिकार संरक्षण कुरै गर्दैन। भेला हुन्छ, ठुल्ठुलो कुरा गर्छ, हाम्रो मान्छेलाई भोक लागेको छ, तिर्खा लागेको छ, असुविधा हुँदैछ, कुरै छैन। कुरा छ त के ठुल्ठुलो कुरा। यसले गर्दाखेरि यसमा हामी सिपिएम पार्टी एउटा जिम्मेवार राजनीतिक पार्टी भएको नातामा यी तथ्य खोजेर ल्याएर जनताको सामु राख्दैछौँ। यो कुरा गलत भयो भने अब जो सत्तामा छ, जसले सत्ता उपभोग गर्दैछ, साथी हो तिमीहरू त बोल। यस्तो प्रकारले हो भने हाम्रो अस्ति नर्सिङमा पाएन, दार्जिलिङको बहिनीहरूलाई सलाम गर्छु, छोरीहरूलाई सलाम गर्छु म, तपाईँहरूको आन्दोलन फलस्वरूप आजसम्म त्यहाँ भएन। तर खै कालिम्पोङ त छैन। कालिम्पोङमा त नेताहरू बसेर ठुल्ठुलो कुरा मात्रै, ठुल्ठुलो गत्ताको सुन बनाएर नाच्नै मात्रै बनाइदियो हामीलाई त, हामी त त्यसकै लागि मात्रै भयौँ। यसले गर्दा म फेरि पनि आह्वान गर्छु जनसाधारणलाई, एमपीलाई, राज्यसभा एमपीलाई, लोकसभा एमपीलाई, एमएलएहरूलाई एकपल्ट त बोलिदेऊ पहाडको लागि, पहाडको भोटले जितेको हो नि त, तिम्रो बोलिदेऊ न, भनिदेऊ न, हाम्रो छोराछोरीले पनि सस्तो दाममा कम्ती पैसामा यो शिक्षा हासिल गर्नु सकोस् भन्ने कुरा सिपिएम पार्टी जनसाधारण साथै पब्लिक म्यान्डेट लिएर गएको, 100% पब्लिक म्यान्डेट लिएर गएको सम्पूर्ण नेताहरूलाई भन्छु, तपाईँहरू एकपल्ट त मुख खोलिदेऊ, हाम्रो छोरीहरूले नर्सिङ पाओस्। अरू ठुला कुरा केही मागेको होइन, हाम्रो घरमा रासिन ल्याइदियो भनेको होइन, तर पढ्छु भनेको, पैसा तिरेर पढ्छु भनेको, यो पोलिटेक्निक पढ्छु भनेको त्यो पनि पाएको छैन। त्यस्तो हो भने हामी अब आफ्नै घरमा अब मुखलिस हुने बेला भइगयो, आफ्नै आँगनमा बिरानो हुने भइगयो। यसले गर्दा आज यो ठुलो चुनौती भयो जनसाधारणलाई, राजनीतिक पार्टीलाई, समाजसेविकाहरूलाई यो चुनौती भयो। के चुप्प लागेर बस्नु अझै पनि? म त ममता ब्यानर्जीलाई धन्यवाद दिन्छु है, मेमा आएपछि यही पालि तपाईँलाई भनिराख्छु, हाम्रो 2 तारिक नोभेम्बरको दिन 2018 Secretary of Vocational Education Training and Development Department of West Bengal श्रीमान PD Pradhan, special secretary हो यो डिपार्टमेन्टको, उहाँले भन्नुभएको थियो मिरिक र कालिम्पोङमा 20 करोड रुपियाँ खर्च गरेर पोलिटेक्निक बनाउँदैछौँ। र त्यस बेला कुरा भएको थियो यही सेसनमा सुरु गरिदिनुपर्छ, जुलाईमै सुरु गरिदिनुपर्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो अब कहिले सुरु हुन्छ, किनभने कलेजमा जम्मै फ्याकल्टी ल्याउनुपर्छ, पढाउने सब्जेक्टको लागि ल्याउनुपर्छ, टिचर एपोइन्ट गर्नुपर्छ, सबै कुरा त यही बेला हुन्छ भन्नु सकेको थिएन। तर सिलगढीबाट 2 जना, खरसाङबाट 3 जना टिचर ल्याएर कालिम्पोङ चल्दैछ। यो हाम्रो लागि जित हो, तर छोराछोरीले पाएन नि त हौ, हाम्रो छोराछोरीले पाएन। यसले गर्दाखेरि यो जनसाधारणलाई आह्वान गर्छु र 2 तारिक नोभेम्बर 2018 को दिन भएको थियो, यो 19मा सुरु अहिले हुनु सक्छ कि सक्दैन, तर पनि पश्चिम बङ्गाल सरकारले एउटा कोसिस गरेर गर्यो। तर हाम्रो गाउँमा, हाम्रो घरमा, आँगनमा कलेज बनियो, तर हाम्रो छोराछोरीले पाएन। यो चाहिँ दुःख कुरा। सिपिएम पार्टी जनसाधारण आह्वान गर्छ, तपाईँले पाएको, तपाईँले एचिभ गरेको यो प्रजातान्त्रिक देशमा प्रजाले पाउने यो अधिकार चाहिँ बिस्तारै बिस्तारै खोसेर लाँदैछ भन्ने कुरा हामी जनसाधारणलाई बताउन चाहन्छु।